Welcome back to my YouTube channel होइन। ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ सालको धेरै धेरै शुभकामना होइन। अनि सो आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि म चाहिँ आज पहाड घर जान लागेको, भाइको बिहे छ होइन। सो भाइको बिहे खान जान लागेको हामी सबैजना यहाँनिर सबैजना रेडी भइसक्यो। अनि म चाहिँ अहिले धरानमा छु। धरानदेखि चाहिँ हामी तेह्रथुम जान लागेका छौँ होइन। सो हेर्दै गर्नु होला गाइस, अनि ब्याक टु ब्याक आउँछ यो बिहेको भ्लगहरू चाहिँ होइन। सो आजदेखि पार्ट 1 स्टार्ट भइसकेको छ। सो यहाँनिर के के गाडी आइसक्यो अरे, म देखाउँछु है त हजुरहरूलाई। यहाँ सबै रेडी भइसक्यो। हाम्रो चाहिँ यहाँनिर गाडी रेडी भइसक्यो। अब हामी चाहिँ यो गाडीमा जान लागेको गाइज। हामी चाहिँ थोरै होइन नजरा पनि हेर्दै इन्जोय गर्दै हामी चाहिँ गाडीमा बसिरहेको छ। कोही कोही चाहिँ सब निदैछ कि होइन। अनि त्यस्तै छ गाडीको यात्रा चाहिँ हाम्रो। सो गाइज, अहिले चाहिँ हामी म्याङलुङ बजार आइपुग्यौँ। यहाँनिर बिरालोको ढाड देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हाम्रो दाजु पनि भेट्नु भएको, दाजु पनि आउनुभएको रहेछ म्याङलुङ बजारमा। अब हामी चाहिँ एकछिन थोरै सामान किनेर हामी चाहिँ जानेवालामा छौँ। यहाँनिर कुराकानी गर्दै हुनुहुन्छ। मैले गाडीले मात्र झ्याप भएको छु, अनि मैले चाहिँ भ्लग पनि बनाएको छुइनँ। मलाई बोल्न अलिअलि लाज लागिरह। दाजुले
आम्मा।
कस्तो लागिरह त घर जानको?
मलाई एकदम रमाइलो लागिरहेछ, धेरै पछाडि गाउँ फर्किरहेको छु। अस्ति दसैँमा आएको थिएँ, तर 4 दिन बसेर गएँ अनि बसे जस्तै गएको जस्तै लागेको छैन।
आफ्नै गाउँ फर्किआएँ।
1-2 वर्ष भयो गाउँ नगएको।
ओके, तर कस्तो खुल्ला आकाश है यहाँ म्याङ्लोङ।
रमाइलो छ, रमाइलो भइरहेछ, तर ट्याक्सीमा भित्रबाट मातेर अलिक गाह्रो भइरहेछ। अब एकछिनमा चाहिँ रुटमा जानुपर्छ होला भन्ने सोच।
ट्याक्सीमा भित्रबाट मातेर कस्तो त्यो ट्याक्सीबाट भित्रबाट मातेर चाहिँ।
ट्याक्सीको भित्र बस्दाखेरि क्या
सो आज चाहिँ होइन अब हामी चाहिँ घर पुगेर के के गर्छौँ हजुरहरूलाई चाहन्छु भिडियो हेरिदिनु होला। अहिले चाहिँ झ्यापमा छु होइन मातेर, अनि यस्तै यस्तै भन्न चाहन्छु।
होइन होला।
अहिलेलाई चाहिँ यति नै। सो गाइज, हामी चाहिँ गाउँ आइपुगिसक्यौँ। अनि यहाँनिर सामानहरू ट्याक्लाक ट्याक्लाक ओर्लिँदैछ। अनि हेर न यो यहाँनिर दमाको सस्तो बजार आएको जस्तो छ है। ल तर कता कता भिजाएको ल देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ आइपुग्यो। म चाहिँ एकदमै खुसी छु। अघि एकचोटि नाचिसकेँ होइन। अनि बेघर चाहिँ उता देख्न सक्नुहुन्छ हाम्रो मामाको घर कहाँ पुग्यो। यहाँनिर चाहिँ डेढाहरू किचनहरू बनाउँदै हुनुहुँदो रहेछ। यसो म त्यही पुगेर तपाईँहरूलाई देखाउँछु।
बेगर पनि कुनै
उयो डेढाहरू बनाउँदै हुन्छ नि यो। अनि यो घर चाहिँ यो वाला क्या टिन,
कुन चाहिँ यो टिनको त्यो तिनवटा भएको
यो हो वाइट।
यो चाहिँ होइन। रामको त पहिला यहाँ अगाडि बाटादेखि माथितिर थियो होइन र?
होइन यही हो त। देख्न सक्नुहुन्छ हाम्रो गाउँ कस्तो। एकछिन आऊ। वा लामो कति पछि यस्तो खुल्ला के हो
यो टमाटर हाम्रो मेरो हाम्रो टमाटर नलाएको।
होइन हौ अङ्कलको उयो बाहिर निकाल्छ छ त।
ए मैले देखिनँ नि।
सेलरोटी निकाल्नु भयो हाम्रो सबै थियो सानो सानो।
सेल रेल भाइ बिहे घरमा चिसो चिसो खाएर यसो।
होइन, नजाने सरको एकदम ढिलो भएको छ कि।
अनि एउटा चाहिँ यो यता मेरो होला यो होइन, यो
कुन चाहिँ
कुन चाहिँ यो ग्रिन कलरको।
तपाईँको?
यो चाहिँ होला जस्तो लाग्छ।
सो हाम्रो चाहिँ यहाँनिर सामान हामी चाहिँ पर्खिरहेको छौँ, लाग्ने मान्छे छैनन्।
गाडी फर्किँदैछ है।
अनि हाम्रो गाडी चाहिँ हामीलाई पठाउनु अङ्कल चाहिँ फर्किँदै हुनुहुन्छ। ल बाई बाई अङ्कल, राम्रोसँग जानु, सुन्नै हुँदैन हतार छ। अनि कस्तो राम्रो बादल देखेको यहाँ त। ओइ दाफन आयो गाइस। यहाँनिर हाम्रो ए माइती आइपुगेर कस्तो लागिरहेको त? बेहुलाको मजुर यहाँ घुमिरह उडिरहेको छ। ए यो चाहिँ शिरबन्दी, ए के हो शिरफुल के भन्छ हौ,
यो यसलाई के भन्छन् भने तिवाजो।
के भन्छन् त? हँ ए मलाई भन
तिवाजो बेहुलाको शिरमा लाउनेले तिवाजो भन्छ।
ल।
मेरो भदैको बिहे हुँदैछ नि त 3 गते।
कति कति खुसी हुनुहुन्छ त इन्टरभ्यू लिउँ न।
म एकदम ह्याप्पी, एकदम ह्याप्पी छु।
कति बेला उता पुगौँ जस्तो भइरहेछ, तर हामी चाहिँ यो सामान छोडेर जान सक्दैनौँ होइन। ऊ यहाँनिर कति बेला जाऊँ त, हिँड्नु भएको म एक्लै बस्नु ल ल जानु दियो त बाटो यसो, तर खै कता हो।
त्यो कताबाट जाने? त्यहाँ छ र
अनि कस्तो राम्रो देखिरह।
ल म गएको है माइती,
ल ल बाई बाई,
माइती हिँडेँ है म।
ल भोलि पर्सि भेटौँ ल। ल ल। सो गाइज, अनि यहाँदेखि यता चाहिँ हाम्रो घर जाने हो होइन। कस्तो राम्रो आकाश देखेको।
अनि गाइस, म चाहिँ एकदमै धेरै खुसी छु। कति बेला घर पुगौँ, ममलाई कति बेला भेटौँ भइरह, अनि तल पनि कति बेला जाउँ भइरह कि। कति घाम रहेछ तर पहाडमा पनि कति गर्मी, पसिना निक्लिसक्यो। सो यहाँनिर चाहिँ हाम्रो कोसेली चाहिँ यसरी बोकेर लगिरह है। यहाँनिर बाबा हाँस्दै हा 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 गर्दै। नमस्ते। मैले यसरी खिचिरह त, कस्तो चिप्लो छ, पसिना आएको छ। भाइ, म चाहिँ यसरी उठिरह, देखिरहेको छैन। यिनीहरू त पर्खी, यत्रो भारी बोकेर कति छिटो हिँडेको हौ। पर्ख न यार भाइ, मलाई पर्खी त। कसो राम्रो देखेँ है यहाँबाट। गाइस, हामी चाहिँ यहाँ मुन्तला खाँदैछौँ। यसको नाम के अरे? मुन्तला। फेरि लान्छस् नि। अनि सो यसरी खाने हो यो मुन्तला हरियो। तपाईँहरूले को कसले खानुभएको छ कमेन्ट गर्नु होला। सो हामी चाहिँ यहाँनिर यहाँ मुन्तलाको फेदोमा बसेर दुईवटा मुन्तला खाँदैछौँ। खाइसकेको नि त। ला ढोकामा गएर बस न। ए बाटोमा। सो अब चाहिँ म मुन्तला खाँदैछु।
अझ चिप्दैन भन्दै।
अहिलेको अवस्था चाहिँ हाम्रो रात परिसकेको छ। सबैजनाले इन्जोय गर्दै डान्स गर्दै हुनुहुन्छ भने कोही कोही चाहिँ यहाँनिर दाजुहरू अरू अरू सबैजना काम पनि गर्दै हुनुहुन्छ, पूजा पनि भइरह होइन, एकदमै रमाइलो भइरहेछ। हाम्रो भाइको बिहे चाहिँ एकदमै बबाल तरिकाले तयारी भइरहेछ है त गाइज। मामा, यहाँ चाहिँ हाम्रो पूजा भइरहेको छ होइन। अनि यता चाहिँ सबैजना इन्जोय गरिरहनु भएको छ, यता पूजा नि हेरिरहनु भएको छ। अनि कतिजना चाहिँ नाच्दै पनि हुनुहुन्छ होइन। अनि एकदमै सबैजना रमाइलो गरिरहनु भयो।
कस्तो देख्यो नजिकैबाट कहाँ राम्रो
गाइस, देख्न सक्नुहुन्छ बेमा यिनीहरू चाहिँ यहाँ खाना खान लागेको छन्। भेजहरू बेमा आउने अरे, अनि भेज मासु नखाने अरे होइन। कस्तो खालको मान्छेहरू हुन्छन् हौ, यस्तो पनि हुन्छ, बेमा आएर मासु नखाने हुन्छ। अनि आजको मासुमा चाहिँ के थियो भने हाम्रो चाहिँ खसीको मासु थियो। खसीको के पो खाएको थियो, खसीकै होला। अनि सो हाम्रो भेज यहाँनिर सब्जी पाकिरहेको। अनि सो म चाहिँ मेरो चाहिँ यहाँनिर खाना यो भइरहेको छ, किनकि मलाई चाहिँ अलिकति खसी त्यो चलाएको भएर। सो अब चाहिँ यिनीहरूले गम गम खान्छ, खाऊ न।
डर छ दिदी।
ए डाडु।
दारू पनि अनि त्यो टिन पनि अब माता हुन्छ त।
आज चाहिँ हाम्रो यस्तो भइरह। अब बिहा हुन्छ अझै 2-3 दिन छ, तर पनि हाम्रो माहौल चाहिँ यस्तो छ है गाइस, देख्न सक्नुहुन्छ। अति रमाइलो हुन्छ है गाउँमा चाहिँ बबाल। ल गाइज, मलाई होइन यो नाचेको गीत सँगसँगै भिडियोहरू हाल्न चाहिँ मन छ, अनि कपिराइट आइहाल्छ मेरोमा चाहिँ, खै सबैकोमा कि मेरोमा मात्रै यस्तो टेन्सन हुन्छ, त्यो पनि हालिरहेको छु। अब के हुन्छ हेरौँ, let's see guys. अनि प्लिज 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 कपिराइट नगरिदिनु होला भनेर भन्न चाहन्छु, तर कसले सुनिदिने मेरो कुरा, टेन्सन छ मलाई। सो गाइज, हामी चाहिँ एकदमै रमाइलो गरिरहेको छ सबैजना होइन। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। Bye bye guys, love you all.